दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई Daraz.com.np presents The Highlight Show Season 3 मा। Highlight Show is in association with November Jeans, men's clothing brand, and powered by Umidiza Smartphones र wardrobe partner Ramp Baneshwar. Highlight Show को आजको एपिसोडमा हामीसँग नेपाली चलचित्र क्षेत्रका यस्ता दुई कलाकार हुनुहुन्छ जसले छोटो समयमै आफ्नो सानो उमेरमै ठुलो चर्चा कमाइसक्नु भएको छ र नेपाली दर्शकको मन जितिसक्नु भएको छ। म कुरा गर्दैछु पौल शाह र आँचल शर्माको। आउनुहोस्, हामी सबैजना मिलेर आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई हाइलाइट सोमा।
Thank you so much.
Thank you so much.
आरामै हुनुहुन्छ?
आराम छ।
पौल शाह र आँचल शर्मा मध्ये आज को चाहिँ सबभन्दा राम्रो देखिनु भएको छ?
आँचल सधैँ, एज वेल एज।
एउटा
तपाईँ।
बाफ्रे, अब म त अप्सनमै थिएन।
होइन, तर मैले अप्सनमै नभएको कुरा गर्न अलिक खुसी लाग्छ।
ठिक छ, त्यसो भए आज खाना नखाए पनि पुग्ने भयो। आँचल शर्माले राम्रो भनेपछि म यसै अगाइसकेँ। Thank you so much. अनि यहाँलाई जन्मदिनको शुभकामना ढिलै भए तापनि। कस्तो रह्यो बर्थडे सेलिब्रेसन?
एकदमै रमाइलो। अब एभ्री इयर नै स्पेसल हुन्छ, बर्थडे त्यसै नै अब स्पेसल हुन्छ।
हजुर हजुर,
त्यो माथि म स्नेही काख जुन अर्गनाइजेसनले चाहिँ अब बलात्कार गरेर छोडिएको महिलाहरूलाई चाहिँ उपकार गरिरहनु भएको छ, त्यहाँ गएर सेलिब्रेट गर्न पाएँ। सो अनि 17 गते टिमले चाहिँ मनाइदिनु भयो, अनि त्यो माथि फ्यामिली एन्ड अल, सो एकदमै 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 स्पेसल थियो।
रमाइलो भयो।
एकदम।
पौलजीले चाहिँ के गिफ्ट दिनुभयो आँचलजीलाई, भन्न मिल्छ?
आँचलजीलाई मैले चाहिँ गिफ्ट दिनु पाएन होइन। हामी 17 गते टिमले चाहिँ एउटा चाहिँ गिफ्ट दिने हामी ट्राई गरिरहेको थियो होइन, तर हिजो हामीले
ए, अझै पाइसक्नु भएको छ छैन?
छैन छैन
दिन पाएन, हिजो दिनु पाएन हामीले, अलिकति ढिला भयो क्या, त्यही भएर आज या भोलि दिन्छ होला।
कुरी नै राख्नु भएको छ गिफ्ट?
कुरिनै रहेको छु, तर इन्डिभिजुअल गिफ्ट पनि कुरिरहेको छु, तर ठिकै छ, it's fine,
ग्रुपमै भए पनि ठिक छ।
ठिक छ।
हजुर,
दर्शकबिन, उहाँहरूको चलचित्र 17 गते यही चैत्र 9 गते रिलिज हुँदैछ। कस्तो बनेको छ चलचित्र?
यो चाहिँ फ्यामिली ड्रामा हो, जहाँ चाहिँ एकदमै सिचुएसनल कमेडी हुन्छ कि होइन।
हजुर
अब कमेडी नै गर्ने भनेर चाहिँ छैन, तर एकदम सिचुएसनल कमेडी छ।
हजुर,
अनि प्लस यसमा चाहिँ सोसल मेसेज पनि छ कि, सो एकदमै एन्टरटेनिङ मुभी भन्छु, एकदमै एन्टरटेनिङ।
त्यही नै हो, फ्यामिली ड्रामा हो होइन।
पौलजीलाई के?
कति फिल्महरू चाहिँ होइन मेरो बहिनीसँग म हेर्नुहुन्न, मेरो यो मेरो मम्मीले लिएर जानुहुन्न भन्ने हुन्छ, तर यो फिल्म चाहिँ एकदमै पारिवारिक मुभी हो होइन, एकदमै फ्यामिली ड्रामा, राम्रो फिल्म बनाएको छ हामीले होइन, मिहिनेत गरेका छौँ।
हजुर हजुर हजुर।
तपाईँ सबै आफ्नो फ्यामिली मेम्बर चाहिँ गएर हेर्नु सक्नुहुन्छ यो फिल्म चाहिँ।
हामीले 17 गतेको टिजर ट्रेलरमा चाहिँ एकदम अग्रज, एकदमै प्रचलित ट्यालेन्टेड कलाकार पनि देखेका छौँ। एकदमै रमाइलो मिश्रण छ कलाकारहरूको। यहाँहरूलाई चाहिँ गाह्रो भयो कि सजिलो भयो कि, किनभने उहाँको धेरै एक्सपिरियन्स छ यो फिल्डमा, कस्तो अनुभव रह्यो?
पहिला चाहिँ डर थियो होइन, उहाँहरूको त्यो एक्टिङ स्किल्स हामी पहिल्यैदेखि देखाएको छौँ बच्चैदेखि होइन, त्योसम्म हामी मिट गर्न सक्ने हो कि होइन होइन।
हजुर हजुर
जस्तो उहाँहरूको अगाडि हामी नर्भस पो हुन्छौँ कि होइन, जस्तो एउटै फ्रेममा हामी लेजेन्डहरू हुन्छ नि त, अनि जस्तो हरिबुवाको साइडमा म उभिनु पर्ने र उहाँसँग म डायलग बोल्नुपर्ने गर्नुपर्ने होइन, सो त्यो चाहिँ म डर थियो।
हजुर।
तर धेरै उहाँहरूले सिकाउनु भयो मलाई होइन, अलिकति कम्फर्टेबल जोन चाहिँ उहाँले चाहिँ बढाइदिनु भयो कि मलाई चाहिँ धेरै कुरा सिकेँ, लाइफ लेसन्सको कुराहरू सिकेँ, लाइफ स्किल्सको कुराहरू सिकेँ होइन, जस्ट इजी नै भयो मलाई चाहिँ।
आँचलजीलाई त हामीले 17 गतेको अफिसियल छोरी नै भनेर देखिरहेको थियौँ मिडियामा।
हजुर,
हजुर।
कुनै त्यस्तो फनी इन्सिडेन्टबाट छोरी हुनुभयो कि सबैजनाले माया गरेर छोरी हुनुभयो?
यस्तो हो खासमा अब केटी अब हिरोइन हुन्छ नि, अब एक्ट्रेस भनेपछि अलिकति टक्क हुने हुन्छ नि, ममा त्यो चाहिँ छैन होइन, किनकि एकदम चञ्चलता, फेरि अलिकति अब सबैले प्यारी भन्नुहुन्छ होइन, अब एकदम जिस्किरहने हँसाइरहने हुन्छ नि, अनि सबैजनाले अब हास्य कलाकारहरूलाई हँसाउने भनेपछि हुन्छ नि, त्यस्तो भएको कारणले चाहिँ उहाँहरूले मलाई आफ्नै छोरी जस्तो लागेर हुन्छ नि छोरी भन्नुभएको।
हजुर, चञ्चलता एकदम नै। हजुर हजुर। सुट सकिसकेपछि पनि छोरी नै भन्नुहुन्छ कि?
हजुर, मलाई सबैले सुट सकेपछि नै छोरी नै भन्नुभयो र सुटमा पनि छोरी नै, अब छोरी छोरी नै भयो, सबैको छोरी भयो।
त्यो टिमको सबभन्दा प्यारी मान्छे चाहिँ हो कि आँचल चाहिँ।
हजुर, भनेपछि सबैजनाको प्यारी मान्छे, छोरी मान्छेलाई राम्रै के गिफ्ट प्लान भइरहेछ, ढुक्क भएर बस्नु।
हजुर,
त्यही अब त्यही आशा छ है, झन् एक्सपेक्टेसन हाई हुने रहेछ कि, अब म त सबको छोरी हो, अब कत्रै गिफ्ट, तर गिफ्ट चाहिँ पाएको छैन अब।
त्यो चाहिँ हो। हजुर, अनि जस्तो 17 गते टिम चाहिँ धेरै लामो यात्रापछि काठमाडौँ फर्किनु भएको छ, यहाँहरूको आफ्नो पर्सनल अनुभव चाहिँ कस्तो रह्यो मुभी सकिसकेपछि त्यसलाई प्रमोट गर्न हिँड्दाखेरि?
सरी, हजुर, मैले सधैँ भन्छु होइन, मलाई चाहिँ सुटिङभन्दा पनि प्रमोसनको लागि बाहिर हिँड्न चाहिँ इजी लाग्छ, एकदम मजा लाग्छ कि, किनभने प्रत्यक्ष हामी चाहिँ अडियन्सेससँग चाहिँ लाइभ हामी भेट्न पाउँछौँ नि त।
फेरि तपाईँको त फ्यान्सहरू पनि यस्तो क्रेजी हुनुहुन्छ।
अनि त्यही त म फ्यानहरूसँग एकदमै हुन्छ भेट्न एकदमै आतुर हुन्छु जहिले पनि। जस्तो अब फिल्म लाग्छ, फिल्मको फर्स्ट विक हामी नेपाल काठमाडौँमै बस्छौँ होइन, त्यही बेला पनि हामी हल हल जान्छौँ होइन, भिजिट गर्छौँ, त्यही बेला पनि हामी फ्यानहरूसँग इन्टरेक्ट गर्छौँ।
हजुर हजुर
यसरी नै हामी अब बाहिर गयौँ, प्रत्येक ठाउँमा यस्तो राम्रो पायौँ कि हामीले सपोर्ट होइन, जुन दिन हामी त्यो प्रोग्राम गर्छौँ एक दिन अगाडि या त्यही दिन बिहानदेखि चाहिँ माइकिङ हुँदो रहेछ त्यहाँ।
हजुर।
अनि त्यहाँ प्रोग्राम गर्दाखेरि चाहिँ एकदमै बुढादेखि लिएर बच्चादेखि लिएर सबै मान्छेहरू त्यहाँ दर्शकहरू आउनुभएको थियो होइन। एकदमै उहाँहरूले हामीलाई राम्रो प्रतिक्रिया दिनुभयो, अल the best दिनुभयो होइन, हामीलाई गुड लक दिनुभएको छ। सो राम्रो हुन्छ जस्तो लागिरहेछ।
त्यही हामीले नेपाली चलचित्र क्षेत्रमा चाहिँ एकदम ठुलो लेभलको यो अल नेपाल टुर प्रमोसन भन्छ नि, देखिरहेको हुँदैनौँ। सो यहाँहरूको अनुभवमा चाहिँ गर्नै पर्ने कुरा रहेछ के रहेछ?
जस्तो भन्न बिहेको कार्ड होइन, तपाईँलाई मैले फोन गरेर ल अब मेरो आज बिहे छ आउनुहोस् है भन्नुभन्दा तपाईँलाई मैले आफै गएर ल मेरो कार्ड भन्दाखेरि तपाईँलाई झन् खुसी लाग्छ नि त, आउँ आउँ जस्तो लाग्छ नि।
हजुर, खुसी लाग्छ। हजुर
सो त्यही नै हो, हामीले त्यहीँ गएर प्रत्यक्ष र चुलै निम्तो छ है, आइदिनुहोस् है, फिल्म एकदम राम्रो बनेको छ, हामीले मिहिनेत गरेको छौँ भन्न पाउँदा त्यो छुट्टै हो कि। त्यो चाहिँ हामीले त्यहीँ गएर सबैलाई हुन्छ नि होइन भन्दाखेरि त्यो त एकदम बेनिफिसियल हुन्छ, किनभने हामीले यहीँबाट भन्नु र होइन त्यहाँ प्रत्यक्ष उहाँहरूको अगाडि डान्स गरेर हुन्छ नि हाम्रो फिल्मको बारेमा केही शब्दहरू राखेर अनि भन्दाखेरि चाहिँ त्यो चाहिँ अझै हाम्रो लागि पनि प्लस हो र उहाँहरूले पनि हामीलाई हेर्न पाउनुहुन्छ हुन्छ नि, उहाँहरूलाई इच्छा हुन्छ होइन हामीसँग फोटो खिच्ने, त्यो पनि सफल हुन्छ कि।
हजुर, क्लोजनेस फिल हुन्छ। हजुर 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 हजुर, सफल हुन्छ।
फेरि माया नजिकैबाट पाइन्छ क्या
तपाईँ जता गए पनि माया माया मात्रै पाउनुहुन्छ।
होइन। तर त्यो अब हुन्छ नि स्टेजको र अडियन्सहरूकोमा यति मात्र ग्याप हुन्छ कि डिस्टेन्स के, अनि उहाँहरूले हामीलाई त्यहाँबाट त्यो एनर्जीहरू पास गर्ने हुन्छ नि, त्यहाँ प्रत्यक्ष माया देखाउने के, त्यसले गर्दा चाहिँ अनि यो बेनिफिट हुन्छ जस्तो लाग्छ कि।
हजुर, त्यो देख्दा आफूलाई पनि अलिकति मोटिभेटेड फिल हुन्छ पक्कै पनि।
एकदम एकदम डर पनि लाग्छ त्यति माया।
एकदमै हुन्छ नि अब त्यस्तो सपोर्ट।
यति माया थाम्न सक्छु कि सक्दिनँ।
एक्ज्याक्टली, फेरि मैले भोलि अब निराश गर्ने हो कि ला यति माया गर्नुहुन्छ होइन, भोलि ला मैले केही नराम्रो काम गर्दा उहाँलाई कस्तो लाग्छ होला हुन्छ नि, त्यो भएर होइन उहाँहरूको लागि चाहिँ हामीले सधैँ राम्रो काम गर्नुपर्छ भन्ने पनि आउँछ कि भित्रबाट चाहिँ।
हजुर, त्यो चाहिँ एकदमै राम्रो फिलिङ। अब चाहिँ म यहाँ दुवैजनाको इतिहासको बारेमा कुर्न चाहन्छु। अब पौलजी त कम्प्युटर अगाडि बसेर टेक्निकल काम गर्ने एडिटर हुनुहुन्थ्यो पहिला, त्यसपछि हामीले अचानक यहाँलाई king of Nepali music videos भनेर चिन्न पायौँ। त्यसपछि अब नेपाली चलचित्रमा ब्याक टु ब्याक तपाईँको फ्यान फलोइङहरू पनि त्यस्तै राम्रो छ। अब यता आँचलजीको कुरा गर्नुपर्दा मिस प्लस टू 2015 यहाँले एनटिभी प्लसमा 2 वर्ष विजय पनि गर्नुभयो।
हजुर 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 हजुर
अनि हामीले अब यति गजब तरिकाले नेपाली चलचित्रमा यस्तो राम्रो कलाकार पायौँ। दुवैजनाको पहिलेदेखि त्यो प्लान थियो नेपाली चलचित्रमा आउने कि समय परिस्थितिले लिएर आयो?
हजुर।
मेरो चाहिँ प्लान त्यस्तो केही थिएन होइन। एक्सिडेन्टली म चाहिँ एक्टर भएको खासमा, एक्सिडेन्टली एकदमै।
झुक्किएर?
अब त्यो त काठमाडौँमा चाहिँ टिक्नको लागि चाहिँ के काम गर्ने भन्दाखेरि के गर्ने त भन्दाखेरि मेरो दादा चाहिँ अब हुन्छ नि नितिन चन्द, उहाँ आफैमा एउटा राम्रो एडिटर होइसिन्थ्यो होइन, अनि नेपाल टेलिभिजनमा काम गर्छिन्थ्यो।
हजुर
अनि मैले सिक्ने, मैले जानेको यो बाबु यही सिक नि त भन्छु उहाँले होइन। त्यसो मलाई नि इन्ट्रेस्ट लाग्यो, सिकेँ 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 होइन। त्यसपछि मैले पनि नेपाल टेलिभिजनमा काम गर्नु पऱ्यो होइन, काम गरेँ। त्यसपछि त्यही हो, अब यसरी नै काम गर्दा गर्दा मिडियासँग चाहिँ नजिक भयो क्या म। अनि मिडियाको साथीहरूसँग, मिडियाको मान्छेहरूसँग, दाईहरूसँग नजिक हुँदा हुँदा अनि एउटा चान्स पाएँ।
हजुर, एक्सिडेन्टली नै आउँदा आउँदै।
यसरी नै हो, एक्सिडेन्टली, एकदमै एकदमै एक्सिडेन्ट हो यो।
ओके, आँचलजीको?
मेरो चाहिँ त्यही नै हो, एसएलसी प्रिन्सेस म 2013 एसएलसी प्रिन्सेसमा पनि ब्युटी पेजेन्टमा पनि गएको थिएँ।
हजुर,
अनि त्यहाँ चाहिँ म fourth runner up plus best personality award हात पारेको थिएँ। अनि मिस प्लस टू पनि म जानुको रिजन चाहिँ मलाई मिस नेपाल जानु थियो कि, मलाई चाहिँ मिस नेपालको त्यो हुन्छ नि टाइटल जित्न मन लाग्ने, सो आफूले आफूलाई ग्रुम गर्न गइरहेको थिएँ।
ओके,
अनि अचानक मिस प्लस टू दिँदा दिँदै एउटा मान्छेले चाहिँ, एउटा दाइले हुन्न, किरण दाइले चाहिँ, आँचल मेरो साथीले फ्रेस फेस खोजिरहेछ मुस्कानले, तिमी एकचोटि अडिसन दिन जान्छौ त भन्नुभयो। अनि त्यति बेला चाहिँ अब उमेरै त्यस्तो थियो कि जे कुरा नै गरिदिइहालौँ जस्तो, ट्राई हाल्नु जस्तो लाग्ने।
ट्राई हानिदिउँ जस्तो।
म चाहिँ पहिल्यैदेखि क्यारिकेचरहरू चाहिँ गर्ने कि मान्छेहरूको, सो त्यसले गर्दा चाहिँ म त्यतिकै गएँ कि, अनि त्यतिकै एक्टिङहरू गरेँ। त्यसपछि एक हप्तापछि चाहिँ अब तपाईँ चाहिँ हाम्रो मुभीमा आबद्ध
सेलेक्टेड।
वा,
हुनुहुन्छ भन्नु, त्यसपछि चाहिँ अब अहिलेसम्म होइन।
त्यही 9 नभन्नु ल 4बाट चाहिँ स्टार्ट गर्नुभएको थियो।
हजुर, 9 नम्बर 4बाट। हजुर
क्यारिकेचर गर्छु भन्नुभयो, आज हेरौँ न एउटा।
हजुर, हेर्ने ला कसको गर्ने त?
ऊ त राम्रो गर्छ उसले चाहिँ, राम्रो गर्छ म त।
राम्रो गर्नुहुन्छ। पल्जीको हेरौँ न त त्यसो भए।
पल्जी
हजुर
मेरो चाहिँ बेइज्जत गर्छु उसले।
पल्जीको ल ओके।
हजुर,
यो चाहिँ एउटा हुनुपर्छ कि एउटा सिचुएसन होइन, जस्तो उहाँको चाहिँ अब के सिचुएसन राखौँ म, पल्जी off the camera on the camera हुन्छ फेरि माइन्ड फेरि ओके
ल ल ल, हुन्छ, म माइन्ड गर्दिनँ म।
यहाँलाई जे मन लाग्छ।
ओके, पल्जी अफ the camera चाहिँ होइन, पल्जी अफ the camera off है, क्यामेरा छैन,
पहिला उहाँले अफ भन्नुहोस्,
Off camera,
धेरै भयो।
On the camera.
on camera.
नहाँस तिमी। 1 2 3 एक्सन।
बाफ्रे, पल्ची चित्त बुझ्यो आफ्नो
उहाँ यस्तो
अँ यही नै हो, यही नै हो।
क्यारिकेचर।
अफ the camera चाहिँ बिल्कुलै फरक, अनि अन the camera अलिकति एकदम सिरियस गराइदिइहाल्ने कि।
एकदमै डिफ्रेन्ट मान्छे।
अँ म नि हाँसिरहन्छु, यसो नि हाँस्छु होइन म, एक्सन भन्ने बित्तिकै कहिले हाँस उठ्छ नि, हाँसेँ।
त्यही तपाईँले त्यो भन्दा त म साँच्चीकै तर्साएको थिएँ।
तपाईँ त यसरी उहाँको देखाउँछ चाहिँ तपाईँ चुप लाग्छ त।
अनि कुनै डायलग छैन? डायलग, मेरो डायलग के छैन?
यस्तो पनि गराएको थिएँ मैले।
त्यो त मैले हेर्न मन थिएँ।
मलाई थर्काउने व्यस्त हुनुहुन्थ्यो तपाईँ। चुप।
अझ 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 मेरो डायलग चाहिँ डिटो गरेर बोल्छु चाहिँ डायलगहरू।
डायलग पनि छ एकचोटि।
डायलग अब दर्शकबिनलाई केही भन्नुपर्ने कुरा जस्तो कि कुन अँ यसो यस्तो अफ the camera चाहिँ पल्ची लुडो खेल्ने, ल ल खेलौँ खेलौँ खेलौँ, एकदम रमाइलो मान्छे कि एकदम हाँसिरहने, एकदम
होइन, त्यो होइन, off the camera, on the camera.
हजुर,
जोक गर्ने होइन। अन the camera चाहिँ ल अब यो भएन, तपाईँ आँचल होइन, अँ मलाई यस्तै हुन्छ, तपाईँ आँचल होइन म पल्ची।
मलाई फेरि डर लाग्यो।
रोमान्टिक सिन छ होइन, पल्ची के अरे मुडमा हो, एक्सन, नहाँस नि धेरै, ल यता ह्यात्तेरी दाइ कहाँ क्यामेरा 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 हो, ल पानी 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 चाहिँ स्ट्यान्ड बाई राख्नु भन्नु न है, एकदम प्यास लागिसक्यो आर्टिस्टलाई।
लाइट अनि स्पिकर, साउन्ड स्पिकर,
खै साउन्ड चाहिँ अलिकति नजिक उ यहाँ राख्नु, अलिक धेरै भयो धेरै भयो, अलिक पछाडि, अलिकति अगाडि हो ल, अब फुल भल्युम हो ल, ल है ल तिमी यता हेर न, ल ल है ल ल रेडियो ल ल यस्तो के
एक्सन।
बाफ्रे, कति बेला के हुने थाहा हुँदैन।
यति डर लाग्छ मलाई त। अँ अनि त्यही भएर मलाई त अन the क्यामेरा पल्ची त मन लाग्दैन।
होइन, यस्तो हुन्छ, काम राम्रो होइन, काम राम्रो निकाल्नलाई, आउटपुट राम्रो निकाल्नलाई त अब
त्यो चाहिँ आफू क्यारेक्टरमा
फेरि
सिरियसनेस चाहिन्छ।
डुब्नुपर्छ।
उहाँमा चाहिँ एउटा आर्टिस्ट यस्तो होइन जसलाई चाहिँ स्पिकर एकदमै नजिक चाहिन्छ कि, उता पराउँछ बिचरा त्यो साउन्ड म्यान दौड्दै फेरि अलिकति पछाडि, ल अलिकति अलि अलिक अगाडि, चित्त बुझाउन त्यो हुन्छ नि, त्यो चाहिँ उहाँलाई प्रपर चाहिन्छ क्या त्यो एकदम।
जे होस् यहाँहरूको सेटको बेलाको चाहिँ एकदम रमाइलो मोमेन्ट्सहरू टन्नै रहेछ।
मैले आचललाई मात्रै होइन, सबैलाई, अब सबैसँग त्यही हो, मेरो को एक्टर जो हुनुहुन्छ उहाँसँग म यसरी नै सल्लाह गरेर काम गर्ने हो होइन।
हजुर,
अनि सल्लाह नै हो यो, हल्ला होइन, सल्लाह हो होइन। यसरी नै काम गर्छु म चाहिँ।
तर हामी त्यस्तो रिसाएर त्यस्तो ऊ चाहिँ छैन, खालि पर्सनल नो नेभर।
पर्सनली चाहिँ लिनुहुन्न। हजुर हजुर हजुर।
त्यो भएको भए त सायद यत्रो लामो हामी जाँदैन थियौँ।
पलजी, तपाईँको धेरै कुरा सुन्नु पर्यो। आचलजीको बारेमा पनि केही छ सेटसँग रिलेटेड, कामसँग रिलेटेड?
मलाई ऊ जस्तो क्यारिकेचर गर्न आउँदैन होइन, आउँदैन।
आउँछ आउँछ, अझै धेरै इन्टरभ्यूमा मेरो क्यारिकेचर गर्दै बस्दिन्छ पलजी,
आउँछ हो
होइन, म फेरि एकदमै राम्रो क्यारिकेचर गर्ने मान्छे होइन होइन होइन, गर्दैन गर्दैन गर्दैन, सुन सुन, गर्दैन।
तर मेरो त गर्सिन्छ गर्सिन्छ गर्सिन्छ।
अनि के अरे, त्यो त ऊ यस्तो हुन्छ, अब म के भन्ने उसको बारेमा, उसको काम राम्रो छ होइन, ऊ काममा फोकस गर्छ आजभोलि। पहिला चाहिँ अलिकति चुलबुली थियो, बब्ली थियो भने चाहिँ आजकल अलिकति त्यो हामीसँग चाहिँ हुन्छ नि, अब त्यही वेमा हिँडिरहेको छ कि एउटा फर्ममा आइरहेको छ ऊ चाहिँ।
एउटै फर्ममा।
उसको फ्युचर राम्रो छ, त्यही हो। Thank you.
भनेपछि राम्रो कुरा मात्रै सुन्ने आचलजीको चाहिँ।
राम्रो छ नि ऊ, राम्रो मान्छे हो, त्यही भएर।
तपाईँ पनि नराम्रो त भन्नुभएको छैन।
होइन मैले भनेको छैन, खालि भएको बानी मैले भने नि जस्तो यो राम्रो कुरा हो सिरियस हुनु, तर अलिकति अपोजिटलाई चाहिँ अलिकति फरक चाहिँ प्रभाव चाहिँ म नि त्यही हिसाबको भए चाहिँ पार्दैन थियो, तर म त ला किन रिसाएर होला जस्तो लाग्ने, डर लाग्ने कि।
हजुर हजुर हजुर। आचलजीलाई नै म अर्को प्रश्न सोध्न चाहन्छु। हामीले केही दिनदेखि मिडियामा तपाईँको मदिरा सेवनसँग सम्बन्धित केही न्युजहरू देखिरहेका छौँ।
हजुर
प्रश्न गर्नुभन्दा पनि मलाई खासमा के भएको यहाँकै मुखबाट स्पष्ट सुन्न मन छ।
एकदम यस्तो भयो खासमा, अब त्यो कुरा अब मैले सोचेकै थिएन होइन यस्तो प्रश्न आउँछ भनेर। खासमा म अब हुन्छ नि कहिलेकाहीँ प्रश्न अब इन्टरभ्यू दिन जाँदा चाहिँ हामी प्रिप्लान्ड हुन्छौँ नि, त यस्तो प्रश्न आयो म यस्तो भन्छु भनेर, त्यो चाहिँ अब मैले सोच्दै नसोचेको हुन्छ नि, त्यो कुरालाई जोरै नदिएको प्रश्न आयो।
हजुर
उहाँको प्रश्न चाहिँ के थियो भने पहिला एक वर्ष अगाडि तपाईँले मदिरा सेवन गर्दिनँ भन्नुभएको थियो, तर तपाईँले गर्नुभयो फिल्ममा भन्ने कुरा थियो। मेरो उत्तर चाहिँ के थियो भने मैले मदिरा सेवन रियल लाइफमा गर्दिनँ भनेको थिएँ र फिल्ममा पनि गर्दिनँ भनेको थिएँ र त्यो मदिरा थिएन, त्यसमा चाहिँ पानी मिसाएर मैले एक्टिङ मात्र गरेको थिएँ भने।
हजुर। ए ए
तर उहाँले त्यो कुरालाई बुझ्नु, उहाँले चाहिँ के भन्नु भने अडियन्सले कसरी बुझ्ने त त्यो पानी हो कि मदिरा भनेर, तपाईँले त मदिरै खानु भएको जस्तो लाग्न सक्छ भनेर। अब त्यो मैले कसैलाई देखाउनलाई म मदिरा खान्न भनेर भनेको पनि होइन, र फेरि मदिरा खाने मान्छे नराम्रो पनि होइन। सो मैले चाहिँ के भने अडियन्सले बुझ्नु नबुझ्नु ठिक छ, यदि मैले खाएकै अडियन्सलाई लाग्यो भने त म कति रियल एक्टिङ गर्दो रहेछु त होइन, अडियन्सलाई वा आजकल त मदिरा खाइरहेछ, म त रियल एक्टर रहेछु नि त।
हजुर हजुर
सो त्यो थियो मैले बुझाउन खोजेको, तर उहाँले सुन्नु भएन र मैले बुझाउनै सकिनँ कि उहाँलाई नसुनेपछि म पनि अग्रेसिभ अलिअलि भएँ, त्यो मेरो मिस्टेक थियो।
हजुर
आज उहाँलाई सरी भन्छु यहाँबाट, सरी। तर मैले त्यो अग्रेसिभ भएर म नेगेटिभ अग्रेसन देखाएको चाहिँ थिइनँ, किनकि एउटा पत्रकारले क्वेसन सोधेपछि जसरी तपाईँले सुनिरहनु भएको छ त्यो हो नि त फर्मेट त एउटा होइन, तर उहाँले चाहिँ मलाई काउन्टर ब्याकफायर गरिरहनु भयो कि, त्यसले गर्दा चाहिँ म रिसाएँ।
हजुर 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 हजुर,
त्यो चाहिँ अहिले नेगेटिभ वेमा हुन्छ नि गयो अडियन्स माझमा चाहिँ अलिकति चर्चा पाएँ, तर it's okay, सेलाइसकेको थिएँ, फेरि चर्चामा आएँ।
अलि धेरै चर्चा पायो बजारमा। हजुर, यही विषयलाई जोडेर म अर्को प्रश्न सोध्न चाहन्छु यहाँ दुवैजनालाई। जस्तो कलाकार सेलिब्रिटीहरूको चाहिँ अलिकति पर्सनल लाइफ पनि खुलेआम एउटा खुला किताब जस्तो हुन्छ, यहाँहरूलाई त्यो कतिको सजिलो कतिको राम्रो लाग्छ?
त्यो त अब आएको राम्रो हो नि, किनभने अब जस्तो अब आम दर्शकलाई एउटा चाहिँ हुन्छ नि सेलिब्रेटीको लाइफ के छ त्यो थाहा पाउन मन लाग्छ होइन, र मिडिएटर भनेको रिपोर्टर नै हो
हजुर
हजुर,
होइन, जर्नलिस्ट नै हो। सो उहाँहरूले त्यो ट्राई गरिदिएको त राम्रो हो नि।
तर मेरो यसमा चाहिँ अलिकति डिफ्रेन्ट भ्यू छ होइन। अब आफ्नो पर्सेप्सन चाहिँ हो, हामी पब्लिक फिगर हो, हाम्रो पर्सनल लाइफ पर्सनल हुँदैन, पब्लिक नै हुन्छ होइन।
हजुर, पक्कै पनि।
तर समटाइम्स कुनै पनि कुरा चाहिँ एकदम पर्सनलै हुनुपर्छ कि होइन, कहिलेकाहीँ, किनकि म त मान्छे हो नि त, मेरो पर्सनल लाइफ छ, म यहाँ प्रोफेसनल पो, म प्रोफेसन पो मेरो, म एक्टर हो त होइन, तर मेरो I have personal life नि त, त्यो चाहिँ रेस्पेक्ट गर्यो, त्यो एउटा स्पेस हुन्छ नि, कतिसम्म पब्लिकली जाने, कतिसम्म पर्सनलै राख्ने, कुनै कुनै कुराहरू चाहिँ त्यो चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ, एउटा रिपोर्टरले चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ रेस्पेक्ट गरिदिनु पर्यो। हजुर पलजी, हामीले सोसियल मिडियामा र न्युजहरूमा पनि यहाँ अलिकति सोसियल सर्भिसमा इन्ट्रेस्टेड भएको देखिरहेका थियौँ।
हजुर।
भूकम्पमा पनि यहाँले धेरै सामाजिक सेवाहरू गर्नुभएको थियो। अहिले के छ, कन्टिन्यू गर्न भ्याउनु भएको छ कि फिल्म क्षेत्रले गर्दा व्यस्त हुनुहुन्छ कि अथवा भविष्यमा केही प्लानहरू छ त्यस्तो समाज सेवामा लाग्ने?
यस्तो हुन्छ, अब समाजसेवा चाहिँ खासमा देखाउनलाई गर्ने होइन होइन, आफ्नो इन्ट्रेस्ट आफ्नो मन खुसीको लागि गर्ने हो।
हजुर
रिसेन्टली अब मैले अस्ति भर्खरै एकजना मृगौला पीडित हुनुहुन्थ्यो होइन, एउटा टेलिभिजनमा त्यो प्रोग्राममा देखेर चाहिँ मैले चाहिँ त्यो कुरा देखेँ होइन। अनि हङकङको मेरो दाईहरू हुनुहुन्छ, अशोक दादाहरू अनि सगुन दिजूहरू, उहाँहरूसँग नै सल्लाह गरेर पैसाहरू हामीले कलेक्सन गरेर 5 लाख दिएको थियो हामीले होइन।
हजुर,
उहाँहरूको अहिले लाइफ बच्यो अहिले, उहाँ राम्रो मलाई मेसेज गर्नुहुन्छ। त्यो धेरै न्युजमा आएन, तर न्युजमा दिनुपर्छ नि छैन त्यो कुरा होइन। जस्तो मैले फाटोफुटो गरिरहेको हुन्छु, अब आफूसँग भयो भने गर्ने हो होइन। अनि त्यस मन त मलाई चाहिँ एकदमै मन छ, जहिले पनि समाजसेवा गरौँ होइन।
आफ्नो मनको खुसीको लागि।
जस्तो अब देखिरहेको हुन्छु, बिरामीहरू देखिरहेको हुन्छु, कहिले काहीँ को पीडित देखिरहेको हुन्छु, यसलाई पनि म एक्लैले हेल्प गर्छु भन्ने लाग्छ क्या, तर एक्लै सकिन्न होइन।
हजुर
सक्दो चाहिँ मैले फेसबुकबाट पनि सेयर गरिरहेको हुन्छु, त्यस्तो इन्ट्रेस्ट छ मलाई अहिले फाटोफुटो।
हजुर,
अहिले चाहिँ म फिल्मको लागि चाहिँ बिजी भएर अलि गर्न पाएको छैन, तर अब फेरि म गर्छु होला सायद छिटै।
हामीहरूले यहाँहरूले अब केही समय चलचित्रमै हेर्न पाइराख्छौँ कि केही अरू प्लानहरू छ यहाँहरूको पढाइ रिलेटेड अथवा अरू केही पेसा?
मेरो त अब अहिलेसम्म पनि म पढाइलाई नै निरन्तर दिने प्रयास छ होइन। मेरो फर्स्ट प्रायोरिटी त पढाइ नै हो। अब मैले बिएसडब्ल्यू थर्ड इयरको अब इक्जामको लागि प्रिपेयर गर्दैछु आफूले आफूलाई।
हजुर,
सो त्यही नै हो। अब पछि चाहिँ म अब एउटा राम्रो समाजसेविका बन्ने चाहिँ मेरो पहिल्यैदेखिको सपना हो होइन। मलाई चाहिँ लयर पनि एकदमै बन्ने इच्छा थियो, तर मैले मिडिया फिल्डमा लागेपछि चाहिँ ल पढ्नलाई त एकदम अब टुप्पी कसेर पढ्नुपर्छ होइन।
तपाईँ बोल्न पनि मजाले बोल्नुहुन्छ।
Thank you so much. तर त्यो मैले चाहिँ कन्टिन्यू गर्न पाएन, मैले चाहिँ बिएसडब्ल्यूमै जम्प गर्नु पऱ्यो, किनकि अब धेरै पढ्न अब मतलब थ्योरी बेसी हुन्छ नि त, त्यो धाराहरू कण्ठ गर्न नपर्ने भएर, त्यही भएर अब चाहिँ समाजसेविका नै बन्ने चाहिँ इच्छा छ।
हजुर हजुर हजुर। दर्शकवृन्द, रमाइलो कुराकानी जारी नै छ। हाइलाइट सोमा अब भने पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको, कतै नजानुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी छौँ Daraz.com.np presents the highlight show season 3 मा र आज हामीसँग हुनुहुन्छ पौल शाह र आँचल शर्मा। स्वागत छ यहाँहरूलाई पनि।
Thank you, thank you so much.
Thank you so much.
कुराकानी त भइ नै राख्छ। हाइलाइट सोमा अब भने पालो भएको छ गेम राउन्डको र यो game round is in association with November Jeans men's clothing brand.
Oh
गेमको नाम डमसराज। खेल्नु भएको छ है, मनपर्छ यो गेम?
Damsaraj खेलेछ
एकदम।
मसँग चाहिँ यहाँ हजुरहरू दुवैजनाको लागि यो नेपाली नयाँ तथा पुराना चलचित्रको नामहरू छ।
हजुर,
गेमको रुल चाहिँ जसले राम्रोसँग बुझाउन सक्नुहुन्छ उहाँ चाहिँ विजेता हुनुहुनेछ, जसले एन्सर भन्नुहुन्छ उहाँ चाहिँ होइन।
ओके।
कसले स्टार्ट गर्नुहुन्छ पहिला?
आँचल शर्मा म
नाइ वेल हजुर।
अब लेडिज फर्स्ट भने चाहिँ ननिकाल्नु है,
ल ओके, के छैन त्यसो भए हल्का हिन्ट्स दिनु पाइन्छ होइन त?
हजुर। कति वर्ड छ होइन, कति वर्ड छ भन्ने यसरी देखाउने के, कति वर्डको
ओके ओके, दुईवटा अर्को
त्यो बोल्न पाइँदैन,
पुरानो फिल्म होइन, ल ओके, ल
भन्न पाइँदैन,
आवाज चाहिँ निकाल्न पाइँदैन।
ओके, यो हुन्छ नि,
त्यसो भन्नु।
गाह्रो परेछ, आवाज निकाल्न पाइँदैन।
म अर्को भन्छु ल, यस पख ल, ओके,
ए मेरो हजुर, हजुर टु।
ए Okay no.
ए मेरो हजुर, मैले
ल
मिलाइसक्नुभयो।
बुझेँ।
वाह, एउटा
ए ल भनेपछि उहाँले जित्नुहुन्छ है तिमीले।
उहाँले जित्नुहुन्छ।
ला
ल अब तिम्रो पालो होला होइन?
उहाँले एक पोइन्ट पाइसक्नुभयो।
मैले 1 पोइन्ट पाएँ।
अब अर्को मुभी
ला सिट, मैले राम्ररी बुझेँ हो नि, तर यो त
त्यही त मैले बुझेँ नि त।
उहाँले बुझाउन सक्नु उहाँको कला हो नि।
बोलिसक्नु भयो थियो उहाँ। ए मेरो भए चाहिँ कसले बुझ्दैन,
होइन होइन,
आवाज चाहिँ निकाल्नु पाइँदैन
चिटिङ।
ल ल ल ल
पलजी, फेयर हुँदैन।
ल मेरो सुन्छु
ल दुईवटा वर्डको।
First word है।
ए ओके ओके, दुई दुई पैसा, दुई पैसा।
मैले चाहिँ हिन्ट पाइसकेँ।
ए ए ए
यति सजिलो हिन्ट छ पलजी अब त।
सुर्के थैली खै। ए कुटुमा कुटु सुर्के सुपारी दाना 2 रुपियाँ।
गुड। मैले राम्ररी बुझाएको थिएँ तर उहाँले बुझ्न सक्दैन,
अँ अँ अँ
तर जे होस् दुवैजनाको एक एक पोइन्ट भएको छ अहिलेसम्म। पलजी तपाईँको पालो।
ओके
बोल्न पाइँदैन है।
ल
आवाज निकाल्नु इसाराले त्यो आवाज
ल।
एउटा वर्ड खोज्थ्यौ,
मैले चाहिँ बुझेँ अब।
आइज। चोर, चोर दिउँ,
फिल्मको नाम चोर्दियो छ कस्तो भने त्यही त
आवाज निकाल्नु पाइँदैन।
चोर दस
मैले
तान्ने, चोरे।
त्यो रिलेटेड चोर्ने रिलेटेड मुभीको नाम के हुनसक्छ?
चोर्ने के छ फिल्मको नाम?
खोइ
यस्तो भर्खरको फिल्म हो।
आवाज ननिकाल्नु।
फेरि ल राम्ररी बुझाइछु, अरू बुझाइछु।
तिमी उता फर्क त, ल हेर यता।
भागम भाग, भाग सानी भाग।
ए होइन होइन, हात नपक्यो।
पलजीको इफोर्ट जारी नै छ।
एकछिन मलाई त्यो आउँदै आएन कि त्यो फिल्मसहरूको नाम दिमागमा।
कुनै डान्सहरू, कुनै सङहरू?
यो छ।
अँ डान्सहरू कोही हिरो को थियो?
अँ ओके अँ
चोली चोली अलि छोटो, उद्रेको चोलुट।
ओके, फाइनली
यो उहाँले नराम्ररी बुझाएको के हो यो?
जस्ट।
अनि उहाँले नराम्रो, त्यही भएर उहाँको पोइन्ट आएन।
तर एकदम लामो इफोर्ट होइन आउँछ।
ए आउँछ
आउँछ नि, हुँदै नभएको भए हो नि त।
ए
तपाईँले एकदम म सक्दै सक्दिनँ भन्नुभयो भने
अँ
ए ओके ओके ओके
चाहिँ आउँदैन। अब तपाईँको पालो।
ओके
मेरो पालि हो। ए I know this. ए यो राम्रो हुन्छ ल।
3 4 ओके। नाइ नाइ नाइ, मलाई थाहा छैन। नाइ नभन्नु ल। Okay 9 4 Okay
good.
okay, दुवैजनाको दुई दुई पोइन्ट भएको छ।
अँ
मैले कति चाँडो बुझाउँछु।
तपाईँको चाहिँ चाँडो छ पलजी।
ओके ल
Two words.
Okay
First word के हो?
डान्स नै गरिदिनुहुन्छ क्या अगाडि?
जब जब तिम्रो जोइ जेन्टलम्यान।
यस
वाह, कस्तो छिटो हो यो चाहिँ।
स्टेप देखाएको मैले चाहिँ
यो राम्रो
सँगै मुभी गरेको भएर डान्स स्टेप पनि पुरै
3 पोइन्ट्स है।
हजुर हजुर हजुर।
क्लियर थियो। अब तपाईँको पालो।
हाम्रै फिल्म हो नि त, त्यही भएर
हजुर।
हात किन कापेको थियो?
ल ओके।
ओके कतिवटा?
कस्तो सानो हिन्ट,
यस्तो
वेट वेट है, त्यसको हिन्ट चाहिँ ओके। लामा टेन्सन भयो,
हार्ने भयो तिमी। अब त्यसको कुनै गीत छ भने कि
हार्दिनँ। फर्स्ट अहिले एकदम लेटेस्ट मुभी।
लेटेस्ट मुभी हो?
अँ
ओके
आवाज निकाल्न पाइँदैन।
अब कसरी भन्ने लेटेस्ट बुझ्दै बुझ्दैन।
hints hints okay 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 म बुझ्छु नि, बुझाउनु मलाई।
त्यही त। यो त बलिउड गोविन्दाको जस्तो स्टेप भयो।
त्यही त नि, यो त मिथुन जस्तो लाग्यो मलाई, यस्तो हाई रे होइन, अमिताभ बच्चन मिथुन एउटा वर्डको छ। ताली फिल्मको नाम होइन,
यो चाहिँ मलाई पनि बुझ्न गाह्रो भयो है।
यस्तो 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 होइन त। के होला यो?
कुनै त्यहाँको
हुर्रे।
गुड।
वाह,
तर मैले चाहिँ यो मलाई चाहिँ पोइन्ट आउनु पर्थ्यो, यो चाहिँ एकदमै एकदम अप्ठ्यारो थियो।
जे भयो नि मेरो पोइन्ट आइसक्यो, मेरो पोइन्ट छ, बुझ्नेले होइन नि त।
ल ल ल ल
अहिलेसम्म 3-3।
के भन्दा मदनीमा खोइ नहुने खोइ, मैले झन्डै राजराम अङ्कल हुनुहुन्छ त्यहाँ भन्दिनँ।
ए खोइ
दर्शकवृन्द, हामीलाई विजेता छान्न अलिकति गाह्रो होला जस्तो छ, दुवैजनाले मजाले बुझाइराख्नु भएको छ। तिनवटा त राउन्ड गरिसक्नुभयो दुवैजनाले, अबको बाँकी चाहिँ हामी टाइम लिमिट राख्छौँ।
हजुर
ओके,
स्टप वाच गरेर जसले अलिक छिटो बुझाउन सक्नुहुनेछ उहाँ चाहिँ विजेता हुनुहुनेछ।
ओके,
छिटो बुझाउने होइन त? ओके, हस् हस्,
छिटो बुझाउने, म ठ्याक्कै तपाईँहरूले स्टार्ट गरेपछि
एउटा कुरा तर हजुरले ढिलो बुझे जस्तो गर्न पाइँदैन, बी अनेस्ट फेरि।
म छिटो ल, एकदमै अनेस्ट गर्छु ल।
ल ल
ओके ल, ओके, Time start.
स्टार्ट गरौँ, म टाइम स्टार्ट गरौँ।
First you. रुपै मोहनी नारायण 17 गते। ला मैले के त्यसो हुँदैन।
अनि बुझ्यो नि त होइन? ओके, मिलिसक्यो होइन?
मिलिसक्यो,
मिलिसक्यो एकदमै एकदमै।
मिलिसक्यो।
17 गते हो, 6 सेकेन्डमा।
6 सेकेन्ड्समा मिलाइसक्नुभयो उहाँले।
स्टार्ट।
परेली म यस्तो गीत गाउँछु तर तिमी लेट भइसक्यो, 10
यस,
10 seconds, I'm sorry.
second भयो।
त्यो त उहाँ हो नि बुझ्दै बुझ्दै।
होइन कस्तो होइन त्यो होइन, तिमीले स्लो मोसन गर्यो नि त, जित्नु छ नि त, हामी टाइम लिमिट छ हामीसँग भनेपछि फास्ट गर्नु पऱ्यो नि त होइन?
ल ओके,
उहाँको चाहिँ 6 सेकेन्ड भएको थियो, यहाँको चाहिँ 10 सेकेन्ड्स, I'm sorry. अब हामी अर्को एउटा पनि गर्छौँ, अझै एउटा,
ओके, फेरि अझै गर्छौ भनेपछि उसलाई नै विनर बनाउनु छ।
होइन होइन, दुईवटा भन्नुभयो त्यो
दुईवटा भनेको थियो
ए ल,
पहिल्यै। सो
हामीले।
एकछिन एकछिन, त्यसो भए ओके,
मलाई टाइम स्टार्ट गर्नलाई चाहिँ एकचोटि
1 2 3 4। त्यहाँ हेर्नु त्यहाँ ऊ त्यो देख्यो,
चिटिङ गर्न खोजा हो।
छक्का पन्जा 2 1।
ओके, 12 सेकेन्ड्स, पलजीको 12 सेकेन्ड्स भयो।
उसले झुक्काएको यो 5 सेकेन्डमा हुन्थ्यो यो।
अब भन्नु पऱ्यो नि पहिला छक्का पन्जा भन्नु पऱ्यो होइन, कि त छक्का वर्ड्सहरू देखाउनु पऱ्यो। यो त अब
त्यो टाइम हामी किन वेस्ट गर्ने?
के हो यो त जे नै हुनसक्छ नि।
अब चाहिँ यहाँको पालो, आचलजीको
ल ल, कति मेरो कति 12 सेकेन्ड होइन?
एकछिन म सोध्छु
12 सेकेन्ड, ओके 13
12 सेकेन्ड भएको थियो।
क्या बाटो। अब थर्ड 1 2 त्यस्तो पाइँदैन है, अलरेडी थाहा भइसक्यो अडियन्सहरूलाई।
तिमीले पाउँछौ ओके ल,
अब तपाईँ देखाउनु नि त छिटो गरेर,
ओके
छिटो देखाउनु त मलाई, मलाई यो 1 2 किन भन।
you have one chance.
ओके स्टार्ट।
पूर्व पश्चिम रेल छक्का पन्जा, त्यो त छक्का पन्जा त भइसक्यो त मेरो,
2 1 पो भयो त, 2 भएछ छैन नि त।
त्यो 2 को हो, छक्का पन्जा 1 को जस्तो लागेको थियो कि 2 को हो?
ऊ फेरि यस्तो बाटो हल्ता भइसक्यो, म त बोल्छु पल्झिलाइदिन्छु मैले अब।
होइन, म 12 सेकेन्डमा म भएँ, तिमी 7 सेकेन्डमा भयो नि त, तिमी छिटो।
ए ल, त्यसो म विनर. ए
विजेताका लागि हामीलाई daraz.com.npबाट एउटा गिफ्ट भाउचर प्राप्त भएको छ। बधाई छ आचलजीलाई।
thank you so much. A thank you Daraz, thank you. यही राख्छु।
म चाहिँ हेरिरहन्छु, केही छैन।
हेर्छु एक्ज्याक्टली, राम्रो, नाइस ट्राई, तर बेटर लक नेक्स्ट।
तपाईँले पनि कोसिस चाहिँ गर्नुभयो। दर्शकवृन्द, अब भने अतिथिसँग सेल्फी राउन्डको पालो भएको छ।
Okay,
Selfie round is powered by Umidigital smartphones. दर्शकवृन्द, हामीहरू कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। हामीसँग हुनुहुन्छ आचलजी अनि पलजी। अत्यन्तै रमाइलो गऱ्यो हामीले कुराकानीमा। यहाँहरूलाई त रमाइलो भयो नि,
एक्ज्याक्टली, एकदम एकदम भन्न लागिसक्यो,
मलाई चाहिँ मलाई भन्दा उसलाई रमाइलो भएको छ आज, गिफ्ट
गिफ्ट पनि पाउनुभयो।
एकदम गिफ्ट पनि पाएँ।
पायो नि त उसले।
अब जाँदा जाँदै यहाँहरूका फ्यान्सहरूका लागि केही भन्न चाहनुहुन्छ
धेरै कुरा छ होइन, तर एकदम छोट्याएर भन्नुपर्दा चाहिँ चैत 9 गते हलसम्म जानुहोला। हामीलाई एकदम माया गरिदिइरहनु भएको छ, सपोर्ट गरिदिइरहनु भएको छ। यसरी नै निरन्तर माया र निरन्तर सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। Thank you.
पलजी?
चैत्र 9 गते भोलि होइन हाम्रो फिल्म लाग्दैछ, नजिकको हलमा गएर हेर्नुहोस्, तपाईँको नेपालको प्रत्येक हलमा लागिरहेको छ अहिले। अनि त्यही हो, सपोर्ट गर्नुहोस्, राम्रो फिल्म बनेको छ होइन, राम्रो फिल्मलाई चाहिँ हेर्ने बानी बसाल्नुहोस्, त्यही हो। Thank you so much.
यहाँहरू दुवैजनाको व्यस्त दैनिकीका बावजुद पनि हामीलाई यो रमाइलो समय दिनुभयो, धेरै धन्यवाद।
तपाईँलाई पनि
चलचित्रको लागि शुभकामना र यहाँहरूको पर्सनल लाइफ सबै ग्रोथको लागि पनि धेरै शुभकामना।
thank you.
र हजुरहरूलाई पनि यो the highlight show season 3 राम्रो होस्,
हजुर, सिजन 3 को राम्रो होस्,
धन्यवाद,
1 2 भन्दा पनि एकदमै राम्रो होस्, राम्रो हुन्छ स्योर 100%।
राम्रो।
धेरै धन्यवाद। दर्शकवृन्द, आचलजी र पौलजीसँगको रमाइलो कुराकानी सँगसँगै आजको एपिसोडबाट बिदा लिने बेला भइसक्यो। Daraz.com.np presents the highlight show season 3 को अर्को एपिसोड लिएर म वर्षा आउने नै छु। नमस्कार।